ल मनोज राम्ररी बोल ल।
के छ हौ हालखबर?
तिम्रो चाहिँ भन न हालखबर के छ अहिले, के काम
मेरो त अब यही हो, मल मजाले छिट्नु पऱ्यो अब गएर आफ्नै बगानमा।
मलमा? अनि काका तपाईँको चाहिँ के काम छ?
हाम्रो पनि त्यही हो।
यो हाम्रो गठियाको उपरगन्ती बाँसबाडी लाइन, भुटान बोर्डर नजिक। मलाई फेरि हिन्दीमा बोल्नु त्यत्तिकै धेरै आउँछ कि,
तारिक सोच्ने जस्तो होला नि।
भर्खर केलाउँदैछ। अनि आन्टी
बसिराखेको अब खै के,
रिटायर भइहाल्यो होइन?
रिटायर भइहाल्यो। काम गर्ने हो भने काम दिने होइन।
अब के अरे रिटायरको के पाउँछ तपाईँहरूको? पेन्सन कति आउँछ?
मेरो 1600।
1600 नि। काम हेरेर दिन्छ नि पेन्सन?
अहिलेको रिटायर हुनेहरूले त थुप्रो पाउँछ नि, त्यति बेला त हाम्रो कम्ती नि।
तलब हजिरै कम्ती।
हाजिरै कम्ती भयो नि।
ल
12-13 वर्ष रिटायर भएको अन्त के
अबकोहरूले चाहिँ पाउँछ, यो दिलीपको आमाहरूले चाहिँ पायो होला,
पाएन उनीहरूले पनि त्यति।
त्यति पाएन नि।
यो तल रिमाका आमाहरूले, सोनेका आमाहरूले भेट्टायो।
ल ल आन्टी ल, सानो भिडियो बनाएको कि। हाम्रो बिरालो मोमो मर्निङ भाइ। अन्त चाहिँ तयारी हुँदैछ ड्युटी जानु? ड्युटी त चेन्ज भएछ त हाम्रो नि, ड्युटी चेन्ज भएछ नि हाम्रो।
फुल भएको मजा लगाएछ त अन्त। कम्पनीले दिएको
ए
जुत्ता पनि कम्पनीको होला।
जुत्ता त कम्पनी।
तपाईँहरूलाई बगानमा काम गर्दाखेरि ड्रेस सबै दिन्छ कम्पनीले, टोपी पनि होला है।
दबाईतिर जान सेटै पाउँछ यस्तो।
दबाईमा र खलासीहरूलाई दिँदो रहेछ होइन, अनि इलेक्ट्रिसियनमा काम गर्नेहरूलाई दिँदो रहेछ।
स्प्रेमा के छैन, सबै कुरो पाइहाल्छ।
अन्त हजुरले कति भयो यहाँ बगानमा काम गरेको?
जुत्ता, मोर्चा, गन्जी,
कति साल भयो साँच्ची भद्रदाले काम गरेको कति साल भयो अहिले?
कसको मेरो रिटर्न त पुग्नै आँट्यो।
ए रिटर्न पुग्न आँट्यो है। त्यहाँदेखि रिटर्न भएपछि त्यहाँदेखि उता के गर्ने विचार छ?
अब रिटर्न पैसा खाँदै बस्दै सकेपछि गयो स्वर्ग।
सर्केको भयो नि, के गर्नु होइन, के गर्नु भएको र?
बाँचेर के गर्नु अनि?
ठिक
तपाईँहरूको रिटर्न भयो भने त पैसा धेरै आउँछ होला
मोटामोटी
मोटामोटी।
3-4
हो, त्यही नै हुन्छ।
त्यस्तै हुन्छ नि।
तपाईँले कतिको उमेरदेखिको काम गर्नुभएको बगानमा?
12 वर्षदेखि।
12 वर्षदेखि है,
12 वर्षदेखिको मान्छे अब अहिले कति वर्ष पुग्यो?
51
51 वर्ष त निकै भयो त नि।
51 वर्ष। अनि तपाईँको टोटल अहिलेसम्म कति कति साल भयो बगानमा ड्युटी गरेको?
12 51 41 1 47 48 वर्ष भयो नि। ए होइन, एक
36
38 37 38 वर्ष भयो।
त्यस्तै हो।
36-38 वर्षसम्म तपाईँले जुन काम पहिलादेखिको गर्नु थालेको त्यही काममै छ अहिलेसम्म? ग्रेडहरू
ग्रेड त त्यही छ एउटै,
एउटै हो नि
काम चाहिँ अलग अलग नै पाइन्छ। बगानको काम चाहिँ मन पऱ्यो, कहिले यता कहिले उता, कहिले अगाडि कहिले पछाडि।
मन पऱ्यो। अनि यो कामले तपाईँहरूलाई घर फ्यामिलीलाई राम्रोसँगले चल्छ?
चल्नु त के चल्छ र, अब त्यही हो, दुःख सुख चलाउनै परिरहेको छ।
ठिकै छ, फ्यामिलीहरू सबै खुसी हुन्छ, भोकै हुँदैन, भनेको जति खानु लाउनुहरू चाहिँ मतलब एभाइलेबल पाउँछ।
भोकै चाहिँ हुँदैन। पुगी नै राखेको छ, पुगी नै राखेको छ त्यति।
कम्पनीले पनि सपोर्ट दिन्छ। दुख बिमारी हुँदाखेरि तपाईँहरूलाई
दबाई पानी
भए पनि अब
आफूले गर्नुपर्छ, कम्पनीले हेल्प गर्छ त्यसमा?
हेल्प त गर्छ, तर त्यति अब आफूले गरेको जस्तो चाहिँ हुँदैन।
मतलब
प्राइभेटमा गरेको जस्तो।
प्राइभेट त्यो त खर्च हुन्छ।
आफ्नो गोजीबाट पनि खर्च हुन्छ, मतलब त्यसमा अलिकति कम्पनीले पनि सपोर्ट चाहिँ गर्छ।
यसो गाडी साडी यसो हल्का फुल्का दबाईहरू सपोर्ट गर्छ।
मतलब भनेपछि तपाईँलाई बगानमा काम गर्दाखेरि अहिले पनि खुसी नै हुनुहुन्छ, मतलब यस्तो दुख तकलिफहरू केही छैन, चल्दैछ, फ्यामिली खुसी नै छ, रमाइरहेछ।
छैन, दुःख सुख चल्दैछ त्यति खुसी नै छ एकदम।
ल
अनि छोराछोरीहरू
छोराछोरीहरू त सब बाहिर।
ल बगानको बारे एउटा के भनिदिनु नि त एक दुईवटा कुरा। अब बगानमा चाहिँ अब युवाहरूले चाहिँ के गर्नुपर्ने, अबको केटाहरूले चाहिँ गर्नै पर्ने हो कि बगान छोडेर यसो बाहिर
ए त्यो त भन्नु सकिँदैन होला।
अब आउने जेनरलहरूले चाहिँ तपाईँको अब जस्तै छोरा भयो, उनीहरूलाई चाहिँ तपाईँले के सोचेको छ, म कम्पनीमै बगानमै काम लाउँछु या म उनीहरूलाई बाहिर पठाउँछु?
नाति भयो?
मतलब तपाईँले गरेर त बुझेको छ नि त, मैले बगानमा काम गर्दाखेरि मलाई यस्तो भयो, मलाई यति खुसी छ, मलाई यस्तो छ भनेर।
त्यो मैले त बुझेँ।
तपाईँ छोरालाई त्यही जग्गामा ल्याउनुहुन्छ कि छोराको लागि तपाईँले केही सोचेको छ?
मान्दैन, मान्दैन, छोरै मान्दैन।
मतलब ए
मैले भनेर हुँदैन।
पढे लेखेको केटाहरू
मतलब छोरालाई भोलिको दिनमा तपाईँ रिटायर भइसकेपछि छोरालाई तपाईँकै पोस्ट पाउँछ कि अलिक पढालेखा छ भनेर कम्पनीले अलिकति सपोर्ट गरेर अलिकति माथिको पोस्टमा राख्छ?
त्यो त अब कम्पनीले त्यही उयो गऱ्यो भनेदेखि चाहिँ अलिक पोस्ट अगाडिमा पनि बढ्नु सक्छ होला।
मिहिनेत पनि गर्नु पऱ्यो।
नभए त अब जो बाउले गरेर आएको त्यही नोकरी नै गर्नु पऱ्यो छोराले पनि।
त्यही गर्नु पऱ्यो नि। जस्तै तपाईँ लेबल गर्नुभएको छ अहिले, अब तपाईँको छोरा पढाइ लेखाएर यत्रो बगानमा काम गरेर तपाईँले पढाउनु लेखाउनु भएको छ, भोलिको दिन अब तपाईँ रिटायर भएर तपाईँकै काम पाउँदाखेरि छोराले अलिकति पढालेखा भनेर कम्पनीले बुझेर अलिकति ग्रेड दिन्छ कि
ग्रेड दिन्छ कि भन्ने चाहिँ अलिकति त्यही हो, आश हुन्छ।
नभए भनेपछि तपाईँले जे काम गर्यो छोरालाई पनि त्यही काम।
त्यही नै हो,
ठिकै छ।
ल ल,
अन्त अब त्यहाँदेखि तपाईँ त खुसी नै हुँदो रहेछ होइन, राम्रै छ।
के गर्नु अब रिटर्न हुन आँटेको छ।
अब रिटायर पनि हुन आँटेको रहेछ होइन, ठिकै छ।
अब
अन्त रिटायर भएर चाहिँ के यस्तो सल्लाह गरेको छ, रिटायर भएर चाहिँ म घरको फ्यामिलीलाई यहाँ बस्ने कि अब यहाँदेखिको अलग जग्गाको लागि सोचेको छ कि?
भइसक्यो भने
अब यत्रो साल तपाईँले त्याग दिनुभयो कम्पनीलाई होइन, कम्पनीले पनि तपाईँलाई बुझ्छ होला, अब हर दुःख सुखमा अलिअलि सपोर्ट दिइहाल्छ।
अब कहाँ जानु अलग जग्गा।
अन्त प्लस अन्त कम्पनीले अहिले के के दिँदैछ तपाईँलाई? मतलब दाउरा, रासिन, पानी, घर एभाइलेबल दिन्छ है?
सबै एभाइलेबल नै दिन्छ।
के के छ तपाईँलाई फेसिलिटी चाहिँ कम्पनीमा?
फेसिलिटी चाहिँ तपाईँले यत्रो साल तपाईँले त्याग दिनुभयो कम्पनीमाथि, यत्रो साल अहिलेसम्म तपाईँले 30-35 वर्ष तपाईँले एउटा लेबर गरेर तपाईँले गुजार्नुभयो, त्यो जवानी खत्तम, जवानी नै
जवानी खतम।
केही छैन फेसिलिटी त के छ, त्यो काम गरे हाजिरा पायो, 15 दिनको पेमेन्ट थाप्यो, त्यो 2 दिन खुसी भयो, सकिएपछि फेरि कालो अनुहार लगायो हिँड्यो बगानमा, हो त्यति नै हो फेसिलिटी।
खत्तम भयो। 15 दिनमा तपाईँले सेलेरी थाप्नु हुँदाखेरि कति जस्तो थाप्नुहुन्छ होला?
महिनाको त्यो 6,000 6,500।
6,000। तपाईँ घरमा फ्यामिली कतिजना छ?
फ्यामिली त अहिले सबै भयो भने त 8जना।
8जना। तपाईँको मिसेसले चाहिँ के काम गर्छ? बगानमै गर्छ?
बगानमै हो।
उसको नि आफ्नो पर्मानेन्ट काम हो कि भाउचर, बिगा?
बिघा।
के छ
बिगा ए केजोल होइन? ए अन्त भनेपछि तपाईँको 8जना परिवारमा मतलब काम गर्ने दुईजना दुईजना होइन?
2जना।
8जना परिवारमा काम गर्ने दुईजना भन्दाखेरि म तपाईँको दिनको 500 रुपियाँ हाजिरी,
500 रुपियाँ, अढाई 250।
250 तपाईँको 250, तपाईँको वाइफको 250, अनि 500 रुपियाँले गर्दाखेरि 8जना परिवार राम्रैसँग चल्छ।
दुःख सुख चल्छ। त्यो
बाइचान्स तपाईँको भोलिको दिनमा काम गर्दा गर्दा बगानमा तपाईँ इन्फेक्ट बिमारी हुनुभयो या तपाईँ लड्नुभयो, त्यतिखेर कम्पनीले तपाईँलाई के सपोर्ट गर्छ?
अब त्यो सपोर्ट त अब भइसक्यो भने सपोर्ट गर्छ गर्दैन त्यो थाहा पाइन्छ। अब भएकै छैन भनेदेखि त अब
मतलब जस्तै तपाईँ घरबाट ड्युटी निक्लिनु भयो, बगान भनेको अब अलिकति झाइ जङ्गल हुन्छ होइन, बाइचान्स तपाईँले काम गर्दाखेरि त अब एज भइसकेको रहेछ, एउटा उमेर पुगेको मान्छे, प्रेसर होला तपाईँकोमा, सायद सुगर होला अथवा केही बिमारी छ, बाइचान्स तागतले पुगेन, तपाईँ त्यतिखेर ड्युटीमै बाइचान्स लड्नु भयो भने या तपाईँ बिमारी हुनुभयो भने त्यतिखेर चाहिँ तपाईँलाई कम्पनीले तपाईँलाई हाजिरी दिएर ट्रिटमेन्ट गराउँछ कि या आफू पर्सनल गर्नुपर्छ?
त्यो त कम हाजिरी दिएर ट्रिटमेन्ट गराउँछ ड्युटीभित्र चाहिँ।
गराउँछ है।
ड्युटीभित्र
तपाईँ बिमारी भयो भने
ड्युटीदेखि अन्तमा छ भने फेरि त्यो
गाडी घोडाहरू तपाईँलाई कम्पनीले दिइहाल्छ, एम्बुलेन्स भयो या यो हस्पिटलमा सकेन भने तपाईँलाई अन्य हस्पिटलमा लगेर ट्रिटमेन्ट चाहिँ
कम दिइहाल्छ, एम्बुलेन्स दियो,
हस्पिटल।
गराउँछ नि।
गराउँछ ट्रिटमेन्ट, दबाई सबै सबै गराउँछ एकदम।
हो, ठिक छ, ठिक छ। भनेपछि तपाईँहरू खुसी नै रहेछ।
ल।
Okay, thank you.